अहिलेसम्म चर्चामा रहेका सबै काण्डहरूको न्यायिक छानबिन गर्ने विषय समेटियोस्, होइन भने भ्रष्टाचार र कुशासनको पोखरीमा नुहाएर सुशासनको कुरा गर्नु बादशाहको नयाँ लुगा भन्दा बाहेक अरू केही हुने छैन भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। कुलमानलाई समर्थन गरेको झोकमा आफ्नै मन्त्रीलाई पनि निष्कासित गर्ने ठाउँमा पुर्याउनु भयो। फाइलहरू बन्द गरिए। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामेनाको फाइल त गायब नै भयो भन्ने सुनिएको छ। तपाईँको दुई तिहाईको चस्माले अघिल्लो सरकारले व्यापक छलफलपछि अघि सारेको अधिकार सम्पन्न दलित विकास प्राधिकरण किन देखेन? लोकलाई नै लज्जित पार्ने गरी कुलमान घिसिङलाई हटाएरै छाड्नुभयो, ठुलो बहादुरी गर्नुभयो। सरकारले भूमाफिया र बिचौलियाहरूलाई लाभ हुने गरी नीतिगत प्रस्ताव गरेको छ र स्थानीय तहकै मार्फत हुन सक्ने प्रक्रियालाई किन केन्द्रीकृत संरचनाको आवश्यकता परेको हो, मैले बुझ्न सकेको छैन। तर आँसु, रगत र पसिना बगाएर रेमिटेन्स पठाउने विदेशमा रहेका नेपालीहरूका लागि राज्यको दायित्व कति छ? उनीहरूले पठाएको पैसा या नेपाल फर्केपछि उनीहरूको ज्ञान र सिपको उपयोग गर्नेतर्फ सरकारले सोच्नुपर्ने होइन? सरकारले के सोचिरहेको छ? देशलाई कहाँ लैजान खोजिरहेको छ? राष्ट्रका सामु देखेका समस्याहरूलाई कसरी हल गर्न खोजिएको छ? सरकारका प्राथमिकताहरू के के हुन् र त्यसका लागि कुन नीति मार्फत के कस्ता कार्यक्रम अगाडि ल्याउन चाहन्छ भन्ने कुराको ऐना हो नीति तथा कार्यक्रम। तर विगत र वर्तमानको सामान्य समीक्षा नै नगरी, नेपाली समाजको धरातलीय यथार्थ बोध नै नगरी, व्यापक बहस र छलफल नै नगरी अमूर्त, अव्यवहारिक र औपचारिकता पूरा गर्न मात्र नीति कार्यक्रम ल्याइएको छ। त्यसो त सरकारसँग जनताको कुरा सुन्ने अनि समाजका विभिन्न पक्षसँग संवाद गर्ने इच्छा शक्ति र अझ भनौँ समय नै पनि छैन। स्वार्थ समूहहरूको लगाममा कुदिरहेको सरकारको ध्यान आलोचना गर्नेहरूलाई थुन्ने, पदबाट निकाल्ने, प्रतिशोध सान्ने अनि गठबन्धन निर्माणका सूत्रधारहरूको स्वार्थमा एकपछि अर्को निर्णय गर्नमा मात्रै सीमित भएको देखिएको छ। सम्मान्य सभामुख महोदय, यतिखेरको मूल समस्या भनेको सहकारी तथा लघुवित्त ठगी, आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण, राजस्व चुहावट, भ्रष्टाचार र कुशासन हो। नीति तथा कार्यक्रममा यी विषयहरूलाई कुनै खास महत्त्व दिएको देखिएको छैन। जबकि भ्रष्टाचार बढेको र कालो धन शुद्धिकरण गर्ने क्रम बढेको फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको अवस्था।